नमस्कार, आजको यस अध्ययन सामग्रीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजीको एउटा अत्यन्तै रोचक र हामी सबैसँग जोडिएको विषयमा कुरा गर्दैछौँ। त्यो हो डायस्पोरा र भाषा। आज हामी मुख्य गरी यी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। डायस्पोरा भनेको के हो, यसमा घुलमिल हुने अपेक्षा कस्तो हुन्थ्यो, डिजिटल प्रविधिले ल्याएको रूपान्तरण, मातृभाषाहरू कसरी बाँचिरहन्छन् र अन्तमा संसारको यो सुन्दर बुनोट कसरी तयार हुन्छ। त्यसो भए ढिला नगरी सुरु गरौँ हाम्रो पहिलो विषयबाट, डायस्पोराको परिभाषा। कहिले सोच्नु भएको छ, मानिसहरूले आफ्नो जन्मभूमि छोडेर विश्वको अर्को कुनामा जाँदा उनीहरूको भाषालाई ठ्याक्कै के हुन्छ होला? एउटा कुरा पक्का के हो भने जब मानिसहरू बसाइ सर्छन्, उनीहरूले आफूसँग लुगाफाटो र सुटकेस मात्रै बोकेका हुँदैनन् नि। उनीहरूले आफ्नो संस्कृति, परम्परा र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो मातृभाषा पनि सँगै बोकेर लगेका हुन्छन्।
अब प्रश्न आउँछ, डायस्पोरा भनेको ठ्याक्कै के हो त? एकदम सरल भाषामा भन्नुपर्दा आफ्नो मूल मातृभूमि छोडेर विश्वका विभिन्न भागमा छरिएर बसेका मानिसहरूको समुदाय नै डायस्पोरा हो। इतिहास हेर्ने हो भने यहुदी डायस्पोराको कुरा आउँछ, तर आज हेर्नुहोस् त, लगभग हरेक देशका मानिसहरू विश्वभर छरिएर बसेका छन्, होइन त?
अब लागौं हाम्रो दोस्रो खण्डतिर, जहाँ हामी पुरानो समयमा आप्रवासीहरूबाट गरिने घुलमिल हुने अपेक्षाबारे चर्चा गर्नेछौँ। जब मानिसहरू नयाँ ठाउँमा पुग्छन्, उनीहरूको आफ्नो पुरानो देश र नयाँ देशबीचको सम्बन्ध निकै जटिल बन्छ। हिजोको समयमा मानिसहरूबाट जे अपेक्षा गरिन्थ्यो र आजको हाम्रो जुन बहुसांस्कृतिक यथार्थ छ, त्यसमा आकाश पातालको फरक आइसकेको छ।
विगतको कुरा गर्ने हो भने नि आप्रवासीहरूमाथि नयाँ समाजमा पूर्ण रूपमा घुलमिल हुनैपर्ने एउटा अदृश्य तर ठूलो दबाव हुन्थ्यो। एक राष्ट्र एक भाषाको सोच निकै हावी थियो। मतलब तपाईँ जहाँ जानुहुन्छ त्यहीको भाषा बोल्नुपर्छ र आफ्नो मातृभाषालाई बिर्सिनुपर्छ भन्ने जस्तै बाध्यता थियो।
तर अहिले समय फेरिएको छ। त्यसैले हाम्रो तेस्रो विषय हो डिजिटल रूपान्तरण।
हामीले देखेकै छौँ, आधुनिक प्रविधिले हामी मानिसहरूबीचको सम्बन्धलाई पुरै बदलिदिएको छ। इन्टरनेट, इमेल, सोशल मिडिया र स्याटेलाइट टिभीको विकासले गर्दा डायस्पोरा समुदायहरू आज आफ्नो मातृभूमिसँग जतिसुकै टाढा भए पनि पलपलमा जोडिन सक्छन्। आजभोलि भिडियो कल गरेर घरमै बसेको जस्तो कुरा गर्न कहाँ गाह्रो छ र?
हो, यही प्रविधिको कारणले गर्दा मानिसहरूले आफ्नो भाषिक पहिचान मर्न दिएका छैनन्। सबैले एउटै भाषा बोल्नुपर्छ भन्ने त्यो पुरानो मान्यता अब बिस्तारै हराउँदैछ। आजको समाजमा हरेक भाषालाई पहिचान दिनु र सम्मान गर्नु नै आपसी सम्मान र मर्यादाको आधार मानिन्छ।
यसले हामीलाई अर्को महत्त्वपूर्ण खण्डमा ल्याउँछ, आखिर मातृभाषाहरू किन बाँचिरहन्छन् त? डायस्पोरा समुदायका लागि आफ्नो मातृभाषा जोगाउनु साँच्ची नै महत्त्वपूर्ण छ र यो आधुनिक युगमा पनि भाषा बाँचिरहनुको पछाडि मुख्य गरी तीनवटा बलिया आधारहरू छन्। आउनुहोस्, तिनलाई एक एक गरी हेरौँ।
पहिलो आधार हो सांस्कृतिक पहिचान। हेर्नुहोस्, भाषा भनेको केवल एक अर्कासँग कुरा गर्ने माध्यम मात्र पक्कै होइन। यो त एउटा यस्तो मजबुत कडी हो जसले मानिसहरूलाई आफ्नो प्राचीन परम्परा, सामाजिक मूल्यमान्यता र इतिहाससँग सिधै जोडेर राख्छ। दोस्रो कुरा, आर्थिक तथा सामाजिक एकीकरण। आजको यो ग्लोबल मार्केटमा दुई वा सोभन्दा बढी भाषा जान्नु भनेको त एउटा ठूलो अवसर हो नि। यसले विश्वव्यापी रोजगार बजारमा राम्रो काम पाउन र विभिन्न समुदायसँग व्यावसायिक सम्बन्ध बढाउन निकै ठूलो फाइदा पुर्याउँछ।
अनि तेस्रो कुरा हो सामुदायिक एकता। विदेशमा बस्दा पनि आफ्नै भाषामा कुरा गर्दा, आफ्ना चाडपर्वहरू मनाउँदा वा सुख दुःख साट्दा जुन आत्मीयता महसुस हुन्छ, त्यसले समुदायलाई एकदमै नजिक ल्याउँछ। मातृभाषाले एउटा सिङ्गो समुदायलाई एक ढिक्का बनाएर राख्ने काम गर्छ।
अब हामी हाम्रो आजको प्रस्तुतिको अन्तिम खण्डमा आइपुगेका छौँ, सञ्चारको एउटा सुन्दर बुनोट।
समग्रमा भन्नुपर्दा बसाइसराईले भाषालाई मास्छ भन्ने जुन पुरानो डर थियो नि, त्यो सत्य होइन रहेछ। डायस्पोरा र भाषाको यो अध्ययनले हामीलाई के सिकाउँछ भने मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सर्दैमा भाषाको अन्त्य हुँदैन, बरु यसले त विश्वभरिको सञ्चारलाई अझ धनी, विविधतापूर्ण र सुन्दर बनाउँछ। अब जाँदा जाँदै एउटा कुरा सोचौँ त,
प्रविधि यसरी नै द्रुत गतिमा अघि बढ्दै जाँदा भविष्यमा डायस्पोरा समुदायहरूले विश्वमा बोलिने भाषाहरूलाई कसरी अझ नयाँ आकार देलान्? यो कनेक्टिभिटीले हाम्रा भाषाहरूलाई भोलिका दिनमा कहाँ पुर्याउला? साँच्ची नै रोमाञ्चक प्रश्न छ, होइन त? आजको लागि हाम्रो अध्ययन सामग्री यति नै। यसबारे सोच्दै गर्नुहोला, निरन्तर सिक्दै गर्नुहोला। अर्को सामग्रीमा फेरि भेट्नेछौँ।